जेन जीको अंकल
जेन जीको त हजुरबुवा नै हुनुहुन्छ होला, राम्रो छ।
जेन जीको अंकल
जेन जीको त हजुरबुवा नै हुनुहुन्छ होला, राम्रो छ।
नमस्कार, बधाई छ है हजुर।
यहाँ यो नले यो नल्याइकन मात्रै नल्यायो भने त नि
यति खाली हात त के गर्नु भन्ने होइन, के गर्नु।
त्यो होइन, यही संस्कार ब्रेक गर्नलाई भनेर त त्यो सम्मत गराउनै पर्छ। त्यो कार्यान्वयन सम्भव छ भनेर नै हामीले सुझाव दिएको हो र त्यो प्रतिवेदन दिनेमा अहिले सिस्टमभित्रमा राष्ट्रिय योजना आयोगको सदस्य पनि हुनुहुन्छ प्रकाशजी, म हो, हाम्रो टिमै छ, कार्यान्वयन गर्छ।
यो पनि आउनुपर्छ।
हुन्छ।
एकचोटि बुमै राखेर कुरा।
जेन जीको अंकल
जेन जीको त हजुरबुवा नै हुनुहुन्छ होला, राम्रो छ।
मलाई मान्य चाहिँ प्रबन्ध गरिदिनु होला, मैले
अहिले तीन निर्णयमा के निर्णय गर्दै हुनुहुन्छ पहिलो निर्णय?
यो पूर्व तयारी नभएका, मुलुकको प्राथमिकतामा नपरेका टुक्रे आयोजनाहरू र अरू फजुल खर्चमा गरिएको विनियोजनलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर अब त निर्वाचन गर्नको निमित्त हामीले खर्च जुटाउनु पर्नेछ, यत्रो पुनर्निर्माण गर्नुपर्नेछ, युवाहरूको आशा बमोजिम दुरुपयोगलाई नियन्त्रण गर्नुपर्नेछ। त्यो गर्नको निमित्त एउटा कार्यदल गठन गरिरहेको छ। 3 दिनभित्रमा उहाँहरूले त्यो प्रतिवेदन तयार गरेर त्यसलाई कार्यान्वयन।
योभन्दा अगाडि तपाईँकै आयोगले धेरै चिजहरू।
यसमा के अरे पूर्व तयारी नभएका, त्यो थप्नु होला, पूर्व तयारी नभएका होइन, प्रोजेक्ट ब्याङ्कमा हतार हतारमा छरिएका त्यो चाहिँ अब होइन, म कुरा गर्नु परेन। यो फाइल चाहिँ यो।